शान्ति। आज 2081 साल चैत्र 26 गते मंगलबार, तदनुसार 8 अप्रिल 2025। प्राण प्यारे बाप दादाको महावाक्य बाबा सारमा हामी बच्चाहरूलाई यो भन्दै हुनुहुन्छ कि यो सङ्गम युग युगहरूमध्येको सर्वश्रेष्ठ उत्तम युग, किनकि यो युगमा नै हामी सम्पूर्ण आत्माहरू परमात्मासँग मंगल मिलन मनाउन पाउँदछौँ र हाम्रो जन्म जन्मान्तरको भाग्यको उदय हुँदछ। र बाबा भन्दै हुनुहुन्छ यो नै वास्तवमा सच्चा सच्चा महाकुम्भ हो, जुन कुम्भमा स्नान गरेर हाम्रो जन्म जन्मान्तरको विकर्म विनाश हुँदछ। प्यारे बाबा बोल्नुहुन्छ, मिठे बच्चे, सर्वोत्तम युग यो संगम हो, यसैमा नै तिमी आत्माहरू परमात्मासँग मिलन मनाउँछौ। यही हो सच्चा सच्चा कुम्भ। आज प्रश्न छ, कुन चाहिँ पाठ बाबाले नै पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउन सक्दैन? उत्तर, देही अभिमानी बन्ने पाठ एक बाबाले नै पढाउनुहुन्छ। यो पाठ कुनै देहधारीले पढाउन सक्दैन। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ। तिमीले जानेका छौ हामी आत्माहरू परमधामबाट कलाकार बनेर पाठ खेल्न आएका हौँ। अब नाटक पुरा हुन्छ। यो ड्रामा बनी बनाउँछ। यसलाई कसैले बनाएको होइन, त्यसैले यसको आदि र अन्त्य पनि छैन। बाबाले प्रश्न सोध्नुभयो, कुन चाहिँ पाठ? दुनियाँमा पाठ त धेरै छन् पढ्न पढाउनको लागि, तर पनि बाबाले कुन पाठ पढाउनुहुन्छ जो मनुष्यले पढाउन सक्दैन? उत्तरमा बाबाले भन्नुभयो, देही अभिमानी बन्ने पाठ। संसारमा भौतिक शिक्षालाई हासिल गरेर मनुष्यहरूमा अझ अझ कसै कसैमा अभिमान पनि बढ्दै गइरहेको पाइन्छ। तर बाबाले हामीलाई श्रेष्ठ देवी देवता बनाउने पढाइ पढाइरहनु भएको छ, जुन पढाइमा जति हामी महारत हासिल गर्दै जाँदछौँ भने त्यति नै देही अभिमानी पनि हामी बन्न सक्दछौँ। र बाबा भन्नुहुन्छ, हामीलाई थाहा छ कि बाबाले समझ दिनुभएको छ यो कि यो संसारमा सधैँको लागि हामी रहन आएका होइनौँ। यो नाटक खेल्ने एउटा रङ्गमञ्च हो जहाँ हाम्रो सीमित पाठ छ, जसलाई हामीले अब पुरा गर्दैछौँ र यो पुरा गरेर फेरि आफ्नो घरतर्फ फर्कँदैछौँ। र यो पाठ ड्रामा बनी बनाइछ, यसलाई कसैले पनि बनाएको होइन। त्यसैले बाबा भन्नुहुन्छ यसको सुरुवात पनि छैन, अन्त्य पनि छैन। आजको गीत छ, जाग सजनिया जाग, नवयुग आया कि आया। ओम शान्ति। बच्चाहरूले यो गीत त अनेक पटक सुनेका छौ होला। प्रियतमले प्रियतमाहरूसँग भन्नुहुन्छ, जब उहाँ शरीरमा आउनुहुन्छ तब उहाँलाई प्रियतम भनिन्छ, नत्र त उहाँ पिता हुनुहुन्छ। तिमी बच्चाहरू हौ, तिमीहरू सबै भक्त हौ, भगवानलाई याद गर्छौ। प्रियतमाले प्रियतमलाई याद गर्छन्। सबैका प्रियतम हुनुहुन्छ उहाँ प्रियतम। उहाँले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब जाग, नयाँ युग आउँदैछ। नयाँ अर्थात नयाँ दुनियाँ सतयुग, पुरानो दुनियाँ हो कलियुग। अहिले बाबा आउनुभएको छ, तिमीलाई स्वर्गवासी बनाउनुहुन्छ। कुनै मनुष्यले त भन्न सक्दैन मैले तिमीलाई स्वर्गवासी बनाउँछु। सन्यासीले त स्वर्ग र नर्क लाई बिल्कुलै जानेका छैनन्। जसरी अरू धर्म छन् त्यसै गरी सन्यासीहरूको पनि एक भिन्नै धर्म छ। त्यो कुनै आदि सनातन देवी देवता धर्म होइन। आदि सनातन देवी देवता धर्मलाई भगवान नै आएर स्थापना गर्नुहुन्छ। जो नर्कवासी छन् उनै फेरि सत्ययुगी स्वर्गवासी बन्छन्। अहिले तिमी नर्कवासी होइनौ, अहिले तिमी छौ सङ्गम युगमा। सङ्गम हुन्छ बीचको, किनकि यो सङ्गम युग भनेको आत्मा परमात्माको मिलनको युग हो, जहाँ हामी गुणहीन मनुष्य आत्मालाई बाबाले शिक्षा दिएर गुणवान बनाउनुहुन्छ र फेरि सतयुगतर्फ हामी जानेछौँ। तिमीले सङ्गममा स्वर्गवासी बन्ने पुरुषार्थ गर्छौ, त्यसैले सङ्गम युगको महिमा छ। कुम्भको मेला पनि वास्तवमा यो हो सर्वोत्तम, यिनलाई नै पुरुषोत्तम भनिन्छ। तिमीले बुझेका छौ हामी सबै एक बाबाका बच्चा हौँ, भाइचारा भन्छन् नि। सबै आत्माहरू आपसमा भाइ भाइ हुन् भन्छन्, हिन्दू चिनिया भाइ भाइ, सबै धर्मको हिसाबले त भाइ भाइ हुन्। यो ज्ञान तिमीलाई अहिले मिलेको छ, किनकि हिन्दू मुस्लिम भाइ भाइ भने तापनि आत्माको समझ दुनियाँको मनुष्यलाई छैन। त्यस कारणले गर्दा शारीरिक जाति धर्मले नै उनीहरूले हेरिरहेका हुन्छन्। हामी पनि हिजोको दिनमा त्यही नै सोच्दथ्यौँ, तर बाबाले आएर समझ दिनुभयो कि हामी सबै आत्मा विभिन्न जाति धर्ममा विभाजन भए तापनि हाम्रो वास्तविक आत्मिक स्वरूपले हेर्ने हो भने एक परमात्माको हामी सन्तान आत्मा भाइ भाइ हौँ। बाबा सम्झाउनुहुन्छ, तिमीहरू म पिताका सन्तान हौ। अहिले तिमीले सामुन्नेमा सुन्छौ, उनीहरूले त केवल भनिदिन्छन्। सबै आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँ एकलाई नै याद गर्छन्। स्त्री वा पुरुष दुवैमा आत्मा हुन्छ। यस हिसाबले हामी भाइ भाइ हौँ, फेरि भाइ बहिनी अनि त्यसपछि स्त्री पुरुष हुन्छौँ। बाबाले आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। गायन पनि गरिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब सद्गुरु मिला दलाल। यस्तो भनिँदैन नदिया और सागर अलग रहे बहुकाल। ठुला ठुला नदीहरू त सागरमा मिसिरहन्छन्। यो कुरा पनि बच्चाहरूले जानेका छौ। नदी सागरको बच्ची हो, सागरबाट पानी निस्कन्छ, बादलद्वारा फेरि बरसात पर्छ पहाडमा, फेरि नदीहरू बन्छन्। त्यसैले सबै हुन्छन् सागरका बच्चा र बच्चीहरू। धेरैलाई यो पनि थाहा छैन पानी कहाँबाट निस्कन्छ, यो पनि सिकाइन्छ। तर अहिले बच्चाहरूले जानेका छौ ज्ञान सागर एक बाबा मात्रै हुनुहुन्छ। यो पनि सम्झाइन्छ, तिमीहरू सबै आत्माहरू हौ, बाबा एक हुनुहुन्छ। आत्मा पनि निराकार छ, फेरि जब साकारमा आउँछौ अनि पुनर्जन्म लिन्छौ। बाबा पनि जब साकारमा आउनुहुन्छ अनि आएर मिल्नुहुन्छ। बाबासँग मिलन एक पटक हुन्छ। यति बेला आएर सबैसँग मिल्नु भएको छ, यो पनि जान्दै जान्छन् भगवान हुनुहुन्छ। जति जति समय नजदिक आउँदै जाँदछ परिवर्तनको, त्यति त्यति हरेक मनुष्य आत्मालाई पनि अनुभूति हुन थाल्दछ कि परमात्मा वास्तवमा यो सृष्टिमा अवतरण भएर ईश्वरीय कार्य गरिरहनु भएको छ। गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्, तर श्रीकृष्ण त यहाँ आउन सक्दैनन्, उनले कसरी गाली खान्छन् यो तिमीले जानेका छौ। श्रीकृष्णको आत्मा यति बेला यहाँ छ। सबैभन्दा पहिला तिमीलाई आत्माको ज्ञान मिल्छ, तिमी आत्मा हौ। आफूलाई शरीर सम्झेर यति समयसम्म चलेका थियौ। अहिले बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। साधु सन्त आदिले कहिले तिमीलाई देही अभिमानी बनाउँदैन। तिमी बच्चाहरू हौ, तिमीहरूलाई बेहदका बाबाद्वारा वर्षा मिल्छ। किनकि साधु सन्यासी मोक्षमा जानको लागि या थोरै प्राप्तिको लागि धेरै समय धेरै त्याग गरिरहेका छन्। तर बाबा भन्नुहुन्छ कि तिमीलाई बाबाले आफ्नो बच्चा बनाउनु भएको छ। हामीले पनि बाबालाई आफ्नो पिताको रूपमा स्वीकार गरेका छौँ भने बाबाबाट अवश्य पनि हामीलाई वर्षा मिल्दछ। तिम्रो बुद्धिमा छ हामी परमधाममा रहनेवाला हौँ, फेरि हामी यहाँ पाठ खेल्न आएका छौँ। अब यो नाटक पुरा हुन्छ। यो ड्रामा कसैले बनाएको होइन, यो बनी बनाऊ ड्रामा हो। तिमीलाई सोध्छन् यो ड्रामा कहिलेदेखि सुरु भयो? तिमीले भन यो त अनादि ड्रामा हो, यसको आदि अन्त्य हुँदैन। पुरानोबाट नयाँ, नयाँबाट पुरानो हुन्छ। यो पाठ तिमी बच्चाहरूलाई पक्का छ। तिमीले जानेका छौ नयाँ दुनियाँ कहिले बन्छ अनि पुरानो कहिले हुन्छ। यसको पनि कसै कसैको बुद्धिमा राम्रो बोध छ। तिमीले जानेका छौ अब नाटक पुरा हुन्छ र फेरि दोहोरिन्छ। अवश्य पनि हाम्रो 84 जन्मको पाठ पुरा भयो। अब हामीलाई लैजानको लागि बाबा आउनु भएको छ। बाबा गाइड पनि हुनुहुन्छ नि। तिमीहरू सबै पण्डा हौ। पण्डाहरूले तीर्थयात्रीलाई लैजान्छन्। तिनीहरू हुन् जिस्मानी पण्डाहरू, तिमी हौ रुहानी पण्डा। त्यसैले तिम्रो नाम पाण्डव सरकार पनि हो, तर गुप्त छ। पाण्डव कौरव यादवले के गर्छन्? यति बेलाको कुरा हो जब महाभारत लडाईँको समय पनि हो। अनेक धर्म छन्, दुनियाँ पनि तमो प्रधान छ। विविध धर्मको वृक्ष पुरा पुरानो भएको छ। तिमीले जानेका छौ यस वृक्षको सबैभन्दा पहिलो फाउन्डेसन हो आदि सनातन देवी देवता धर्म। सतयुगमा थोरै हुन्छन्, फेरि वृद्धि हुँदै जान्छ। यो कसैलाई पनि थाहा छैन। तिमीहरू मध्ये पनि नम्बरवार छौ। विद्यार्थीहरूमा पनि कोही राम्रा समझदार हुन्छन्, राम्रो धारणा गर्छन् र अरूलाई धारण गराउने सोख हुन्छ। कतिले त राम्ररी धारण गर्छन्, कोही मध्यम, कोही तेस्रो, कोही चौथो। प्रदर्शनीमा त महिनसँग सम्झाउने हुनुपर्छ। सबैभन्दा पहिला बताऊ, दुई पिता हुनुहुन्छ, लौकिक र पारलौकिक पिताको बारेमा सबैभन्दा पहिला हर कोहीलाई सम्झाउन जरुरी छ। बाबा भन्दै हुनुहुन्छ, एक बेहदका पारलौकिक बाबा र अर्का हदका लौकिक पिता। भारतवर्षलाई बेहदको वर्षा प्राप्त भएको थियो। भारतवर्ष स्वर्ग थियो जो फेरि नर्क बनेको छ। यसलाई आसुरी राज्य भनिन्छ। भक्ति पनि सबैभन्दा पहिला अव्यभिचारी हुन्छ। एक शिव बाबालाई नै याद गर्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरुषोत्तम बन्नको लागि जुन कनिष्ठ बनाउने कुरा छन् तिनलाई नसुन, एक बाबाले भनेको सुन, अव्यभिचारी ज्ञान सुन। अरू जोसँग सुन्छौ त्यो झुटो हो, किनकि दुनियाँले के सुनाउँछ? परचिन्तन। है बाबा हामीलाई सद्गतितर्फ लिएर जाँदै हुनुहुन्छ भने एक बाबा सिवाय अरू कसैको सुन्नु छैन। बाबाले अहिले तिमीहरूलाई सत्य कुरा सुनाएर पुरुषोत्तम बनाउनुहुन्छ। नराम्रा कुरा सुन्दा सुन्दा तिमीहरू कनिष्ठ बनेका छौ। उज्यालो हो ब्रह्माको दिन, अन्धकार हो ब्रह्माको रात। यी सबै पोइन्टहरू धारण गर्नु छ। नम्बरवार त हरेक कुरामा हुन्छ नै। कुनै डाक्टरले एक अपरेसन गरेको 10-20 हजार लिन्छन्, कसैसँग खानाको लागि पनि पैसा हुँदैन। वकिल पनि यस्तै हुन्छन्। तिमीले पनि जति पढ्छौ र पढाउँछौ त्यति उच्च पद पाउँछौ, फरक त हुन्छ नि। दास दासीहरूमा पनि नम्बरवार हुन्छन्। सारा कुरा पढाइमा आधारित छ। अब आफूसँग सोध्नुपर्छ, मैले कति पढ्छु, भविष्य जन्म जन्मान्तरमा के बन्छु? जन्म जन्मान्तरले जे बनिन्छ कल्प कल्पान्तर त्यही बनिन्छ। त्यसैले पढाइमा पुरा ध्यान दिनुपर्छ। विष पिउन त एकदमै छोडिदिनुपर्छ। काम, क्रोध, लोभ, मोह, अहंकार यो सबै हाम्रो आत्माको लागि शत्रु हो, विष समान हो। त्यसैले बाबा भन्नुहुन्छ, यस्तो प्रकारको विकारको अंश वंश हामी ब्राह्मणको कुनै पनि चरित्र कर्मद्वारा देखिनु हुँदैन। सतयुगमा त यसो भनिँदैन, मुत पलिती कपड धोए। यति बेला सबैको देह सडेको छ, तमो प्रधान छ नि। यो पनि बुझाउने कुरा हो नि। सबैभन्दा पुरानो चोला कसको हो? हाम्रो। हामीले यो शरीर फेरिरहन्छौँ, आत्मा पतित बन्दै जान्छ, शरीर पनि पतित पुरानो हुँदै जान्छ। शरीर परिवर्तन हुनुपर्छ, आत्मा त परिवर्तन हुँदैन। शरीर वृद्ध भयो, मृत्यु भयो, ड्रामा यस्तो पनि बनेको हुन्छ। सबैको पार्ट छ, आत्मा अविनाशी छ। आत्माले स्वयं भन्छ, मैले शरीर छोडिदिन्छु। देही अभिमानी बन्नुपर्छ। मनुष्य सबै देह अभिमानी छन्। आधा कल्प हुन्छन् देह अभिमानी, आधा कल्प हुन्छन् देही अभिमानी। देही अभिमानी हुनाले सतयुगी देवताहरूलाई मोहजितको पदवी मिलेको छ, किनकि त्यहाँ म आत्मा हुँ भन्ने सम्झन्छन्। अब यो शरीर छोडेर अर्को लिनु छ। मोहजित राजाको पनि कथा छ नि। बाबाले सम्झाउनुहुन्छ, देवी देवता मोहजित हुन्छन्, खुसीसँग एक शरीर छोडेर अर्को लिनु छ। बच्चाहरूलाई सारा ज्ञान बाबाद्वारा मिलिरहेको छ। तिमी पनि चक्कर लगाएर अहिले फेरि आएर बाबासँग मिलेका छौ। जो अरू अरू धर्ममा परिवर्तन भएका थिए उनीहरू पनि आएर मिल्छन्। धेर थोर आफ्नो वर्षा लिन्छन्। धर्म नै परिवर्तन भयो नि, थाहा छैन कति समय त्यस धर्ममा रहेका छन्। 2-3 जन्म लिएका हुन सक्छन्। कसैलाई हिन्दूबाट मुसलमान बनाइदिएका भए त्यसै धर्ममा जान्छन् र फेरि यहाँ आउँछन्। यो पनि विस्तारको कुरा हो। बाबा भन्नुहुन्छ यतिका कुरा याद गर्न सक्दैनौ। ठिक छ, आफूलाई बाबाको बच्चा त सम्झ। राम्रा राम्रा बच्चाहरूले पनि बिर्सिन्छन्, बाबालाई याद गर्दैनन्। यसमा मायाले बिर्साइदिन्छ। तिमी पनि पहिला मायाका शिष्य थियौ नि, अहिले ईश्वरका बनेका छौ। यो ड्रामाको पार्ट हो। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। जब तिमी आत्माहरू सबैभन्दा पहिला शरीरमा आएका थियौ तब पवित्र थियौ, फेरि पुनर्जन्म लिँदै लिँदै पतित बनेका हौ। अब फेरि बाबा भन्नुहुन्छ नष्ट मोह बन, यो शरीरमा पनि मोह नराख। अहिले तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँदेखि वैराग्य आउँछ, किनकि यस दुनियाँमा सबैले एक अर्कालाई दुःख दिन्छन्। त्यसैले यस पुरानो दुनियाँलाई नै बिर्सिदेऊ। हामी अशरीरी आएका थियौँ, फेरि अब अशरीरी बनेर फर्केर जानु छ। अब यो दुनियाँ नै समाप्त हुन्छ। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि बाबा भन्नुहुन्छ म एकलाई याद गर। श्री कृष्णले त म एकलाई याद गर भन्न सक्दैन। श्री कृष्ण त सतयुगमा हुन्छन्। बाबाले नै भन्नुहुन्छ मलाई तिमीले पतित पावन पनि भन्छौ, त्यसैले अब मलाई याद गर। मैले पावन बन्ने यो युक्ति बताउँछु, कल्प कल्पको लागि युक्ति बताउँछु। जब पुरानो दुनियाँ हुन्छ अनि भगवान आउनुपर्छ। मनुष्यहरूले ड्रामाको आयु लम्बा चौडा बनाइदिएका छन्, त्यसैले मनुष्यले बिल्कुलै बिर्सिएका छन्। अहिले तिमीले जानेका छौ यो सङ्गम युग हो, यो हो पुरुषोत्तम बन्ने युग। मनुष्य त बिल्कुलै घोर अन्धकारमा परेका छन्। यति बेला सबै छन् तमो प्रधान। अहिले तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमीले नै सबैभन्दा धेरै भक्ति गरेका छौ। अब भक्ति मार्ग समाप्त हुन्छ, भक्ति हुन्छ मृत्युलोकमा, त्यसपछि आउँछ अमरलोक। तिमीले यति बेला ज्ञान लिन्छौ, फेरि भक्तिको नाम निशान रहँदैन। हे भगवान, हे राम, यी सबै भक्तिका भनाइ हुन्। यस ज्ञानमा कुनै आवाज निकाल्नु पर्दैन। बाबा ज्ञानका सागर हुनुहुन्छ, आवाज कहाँ गर्नुहुन्छ? उहाँलाई भनिन्छ नि सुख शान्तिका सागर। सुनाउनको लागि पनि उहाँलाई शरीर त चाहियो नि। भगवानको भाषा के हो यो कसैले जानेका छैनन्। यस्तो त होइन बाबाले सबै भाषाहरू बोल्नुहुन्छ, होइन, उहाँको भाषा हो नै हिन्दी। बाबाले एउटै भाषामा सम्झाउनुहुन्छ, फेरि अनुवाद गरेर तिमीले सम्झाउँछौ। विदेशी आदि जति पनि मिल्छन् उनीहरूलाई बाबाको परिचय दिनु छ। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। त्रिमूर्तिका विषयमा सम्झाउनु पर्छ। प्रजापिता ब्रह्माका कति ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू छन्, जो आउँदा पनि पहिला उनीहरूसँग सोध कसको पासमा आउनु भएको छ। बोर्ड लगाइएको छ प्रजापिता उनी त रचना रच्नेवाला भए, उनलाई भगवान भन्न सकिँदैन। भगवान निराकारलाई नै भनिन्छ। यी ब्रह्मा कुमार कुमारीहरू ब्रह्माका सन्तान हुन्। तपाई यहाँ के को लागि आउनुभएको हो? हाम्रा पितासँग तपाईको के काम? बाबासँग बच्चाहरूको नै काम हुन्छ नि। हामीले बाबालाई राम्ररी चिनेका छौँ। गायन गरिएको छ सन सोच फादर, हामी उहाँका बच्चा हौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार छ एकमा पुरुषोत्तम बन्नको लागि कनिष्ठ बनाउने जुन नराम्रा कुरा छन् ती सुन्नु हुँदैन। एक बाबाद्वारा नै अव्यभिचारी ज्ञान सुन्नु छ, किनकि दुनियाँको धेरै प्रकारको परचिन्तन या अनावश्यक समाचारहरूले हाम्रो स्थितिलाई बिगार्न सक्छ। कुनै समाचारले मनमा भय पैदा गर्दछ, कुनैले चिन्ता, कुनैले ईर्ष्या, कुनैले रिस। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो यात्रा अब श्रेष्ठ उत्तम पुरुष बन्नको लागि हामीले सुरु गरेका छौँ भने कुनै पनि हाम्रो स्थितिलाई बिगार्ने खालका कुराहरू सुन्नु हुँदैन। एक बाबाले नै चिन्तन मननको लागि प्रशस्त मात्रामा हामीलाई ज्ञानका पोइन्टहरू दिइरहनु भएको हुन्छ, त्यसको नै विचार सागर मन्थन गर्नु छ। दोस्रो नम्बर, नष्ट मोह बन्नको लागि देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। बुद्धिमा रहोस् यो पुरानो दुःख दिने दुनियाँ हो, यसलाई बिर्सिनु छ, यससँग देहको वैराग्य होस्।
बाबाले दोस्रो नम्बरमा बताउनुभयो, नष्ट मोह बन्नको लागि कुन कुन चिजले मलाई मोहमा खिच्दछ, के के कारणले गर्दा, त्यो कारणलाई पत्ता लगाएर निवारण गर्ने अनि देही अभिमानी बन्ने पूरा पुरुषार्थ गर्ने र सधैँभरि यो दुःखदायी दुनियाँ, यो संसारमा कस्ता कस्ता प्रकारका दुःखहरू छन् त, त्यो दुःखलाई पनि लिस्ट निकालेर अनि त्यो दुःखबाट बच्नको लागि के गर्न सकिन्छ त्यसका युक्तिहरू निकाल्नु छ र पुरानो दुनियाँलाई भुल्नु छ। यो दुनियाँसँग बाबा भन्नुहुन्छ बेहदको वैराग्य राख्नु छ र जुन आत्मामा वैराग्य भाव हुन्छ तपस्या उसैले गर्न सक्दछ। वरदान दिँदै हुनुहुन्छ बाबा आज। सङ्गम युगका सर्व प्राप्तिहरूलाई स्मृतिमा राखेर चढती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। यसको विस्तार परमात्मा मिलन वा परमात्मा ज्ञानको विशेषता हो अविनाशी प्राप्तिहरू हुनु। यस्तो होइन सङ्गमयुग पुरुषार्थी जीवन हो र सत्युग प्रारब्धी जीवन हो। सङ्गमयुगको विशेषता हो एक कदम उठाऊ र हजार कदम प्रारब्ध पाउनेछौ। त्यसैले केवल पुरुषार्थी होइन श्रेष्ठ प्रारब्धी हौ। यो स्वरूपलाई सदा सामुन्ने राख। प्रारब्धलाई देखेर सहजै चढती कलाको अनुभव गर्नेछौ। पाउनु थियो सो पाइहाल्यौं, यो गीत गाऊ तब धोखा खानबाट बच्नेछौ। स्लोगन छ, ब्राह्मणहरूको श्वास हिम्मत हो जसबाट कठिन भन्दा कठिन कार्य पनि सहज हुन्छ। बाबाले स्लोगनमा बताउनुभयो ब्राह्मणहरूको श्वास हिम्मत हो, किनकि जहाँ ब्राह्मणले सक्छु गर्छु हुन्छ भन्ने हिम्मत राखेर कुनै पनि प्रकारको सेवाको सुरुवात गर्नुहुन्छ या आफूलाई परिवर्तन गर्नको लागि दृढता गर्नुहुन्छ भने त्यहाँ अवश्य पनि सफलता प्राप्त भएको नै हुँदछ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ ब्राह्मणहरूको श्वास हिम्मत हो जसबाट जस्तोसुकै प्रकारको कठिन कार्य पनि सहज हुन जाँदछ। अच्छा, ओम शान्ति।